म जान्न होला, म जान्न होला भन्थ्यो कसले, त्यस्तै भयो। फर्केर जान नि आँट छैन हौ अब त। ओ बाटो त नाइस रहेछ त, यस्तो यस्तो बाटो रहेछ त, अनि कहाँ आउँछ त नि गाडी पानी परेको बेलामा।
हेलो गाइज, ल स्वागत छ फेरि पनि नयाँ भ्लगमा। सो अहिले चाहिँ म घोरेपानीमा छु र अब पोखरा फर्किन लाग्यो। हिजो आउँदा चाहिँ उता के भन्छ बेनी तातो पानी हुँदै आएको थिएँ, अनि यता आएपछि केही साथीभाइसँग कुरा भएको थियो, अनि उनीहरूको सजेसन अनुसार चाहिँ यता घान्द्रुक नयाँ पुल हुँदै गयो भनेदेखि चाहिँ बाटो छोटो पर्छ रे। अफरोड चाहिँ अफरोड नै हो रे यता नि होइन, हिजो आउँदा नि अफरोडै थियो होइन, एकदमै छोटो छ अरे कि लगभग 1.5-2 घन्टै फरक पर्छ अरे। सो अब हिजो आएकै बाटो के फर्किनु भन्ने हिसाबले चाहिँ म नयाँ रुटबाट पोखरा फर्कँदैछु। बाटोको अवस्था के कसो छ म तपाईँहरूलाई अपडेट दिनेछु, सो भिडियो हेर्दै गर्नुहोला है त।
ल साथीहरू, अब चाहिँ यो घोरेपानीबाट बिदाई हुन लाग्यो है मेरो। अब चाहिँ निस्किन लाग्यो। बाइक हिजो यहीँ छोडेको थिएँ होइन, बाइकहरू चाहिँ होटेल भएको ठाउँसम्म लान नमिल्ने रहेछ कतै नि, सबैले चाहिँ यतै बाटो बाटोतिरै छोड्ने रहेछ। अब कतिखेर पुगिन्छ, अहिले कति भयो? आमै 9:45 भइसकेछ यार। ल यता अर्को बाटो छ भन्थ्यो, त्यताबाट जान लागिरहेको छु म चाहिँ। अब के हुन्छ let's see. ल यहीँ ढल्न लाग्यो त यार बाइक, कस्तो भयो यो साइड ब्यागले अप्ठ्यारो, हातै घुमाउन नमिलिरहेको कि। ल पछि फेरि भेटौँला भन्दै म निस्केँ है। के भन्छ। सो गाइज, यो बाटो चाहिँ नयाँ हो रे है। यो पहिलाको पुरानो चाहिँ यो के अरे घोरेपानी आउने बाटो चाहिँ त्यो हिजो हामी आएको जुन छ नि त्यो बेनी हुँदै आएको त्यही बाटो हो रे। यो अहिले म जान लागेको बाटो चाहिँ न्युली खोलेको बाटो रे, त्यसै 4-5 महिना मात्रै भयो रे। अनि पानी नपर्दा चाहिँ ठिक ठिकै छ रे, पानी पर्दा चाहिँ फेरि सकिन्न रे यताको बाटोबाट। सो अब अहिले चाहिँ पानी नपरेको 4-5 दिनै भइसक्यो नि त, सो खासै हिलो सिलो छैन होला भन्ने आशमा चाहिँ म चाहिँ यताबाट जान लाग्दैछु होइन। एकदम छोटो पर्छ रे, अब let's see कतिको छोटो पर्छ कतिको लामो पर्छ यो बाटो। ओहो फुल हेर्नुहोस् त लालीगुराँस, तर पिङ्क नै पिङ्क छ यार लालीगुराँस। यता चाहिँ हिजो आएको उता बाटो साइडमा चाहिँ त्यो म्याक्सिमम चाहिँ एहे ढोका तानिदिउँ न यो के हो। हिजो आएको साइडमा चाहिँ लालीगुराँस चाहिँ प्राय सबै रातै रातो रहेछ होइन, यता चाहिँ पिङ्क नै पिङ्क रहेछ। अनि उता रातो चाहिँ चाँडो फुलेर चाँडै झर्दो रहेछ कि के हो, रातोहरू चाहिँ प्राय सबै ओइलिसक्यो झरिसक्यो, यता पिङ्कहरू चाहिँ मजाले फुलिरहेछ है अझै नि। तर फोटो भिडियो खिच्दा चाहिँ यो रातोमा जस्तो यो पिङ्कमा चाहिँ अलिक कलर नआउने रहेछ कि, हल्का खुइलेको खुइलेको टाइपको देख्दो रहेछ। सो तपाईँहरू आउने प्लानमा हुनुहुन्छ भने चाहिँ यो साल चाहिँ नआउनु होला, सकियो अब। अब नेक्स्ट इयर ठ्याक्कै कुन समयतिर चाहिँ यो फुलको लागि चाहिँ बेस्ट रहेछ भन्दाखेरि चैतको 20-25 गतेतिर चाहिँ एकदम दामी हुँदो रहेछ। अहिले चाहिँ हामी वैशाखमा आयौँ, सो अलि ढिलो ढिलो भयो होइन। अब अरूले लगाएको भिडियो सिडियो हेरेर आएको राम्रो देखेर, अब अरूले भिडियो लगाएकै हप्ता दिन अगाडिको लगाएको थियो होला। सो त्यस्तै त्यस्तै भयो यो पालि चाहिँ। अब कुनै समय नेक्स्ट टाइम आइयो भनेदेखि चाहिँ एकदम मिलाएर जानेर बुझेर हेरेरै आउँला। ल।
यस्तो यस्तो रहेछ ल। अनि पानी पऱ्यो भनेदेखि त कहाँ सकिन्छ त नि यस्तो बाटोमा। बाउको बिहे देख्छ, बाउको बिहे। सायद यो के अरे घोरेपानी जाने भिडियोहरू हेर्नुभयो भने त्यो ग्याच ग्याच के अरे माटो भएको बाटोमा भिडियोहरू देख्नुभयो भने चाहिँ सायद यतैको हुनसक्छ है। त्यो चाहिँ त्यो फोर विलर गाडीहरू नि नचढेको भिडियोहरू छ कि टिकटकमा चाहिँ, त्यो बोलेरो सुमोहरू नै सायद यतैको होला। हिजो हामी आएको साइडमा चाहिँ यस्तो चाहिँ छैन। यता नि रहेछ ल होटेलहरू चाहिँ। Water crossing, water crossing, water crossing. ओ बाटो त नाइस रहेछ त, यस्तो यस्तो बाटो रहेछ त। अनि कहाँ आउँछ त नि गाडी पानी परेको बेलामा? अब आउँछु भनेर आँट त गरियो, तर पुग्न सकिन्छ कि सकिन्न यार, नफर्किनु पर्ने हो, टेन्सन पो हुन थाल्यो यार स्टार्टिङमै। नयाँ नयाँ खोलेको भएर नि यस्तो भएको है गाइज। यो बाटो चाहिँ बसेको छैन नि त सबै माटोहरू, बसेपछि चाहिँ यति साह्रो ग्यास ग्यास चाहिँ हुँदैन। यो सिस्टरहरू पुरा ट्रेकै गरेर आउनुभएको थियो कि के हो। यहाँबाट चाहिँ नयाँ पुल साइड पुगिन्छ अरे घान्द्रुक नजिक नजिक, ए नयाँ पुल पुगिन्छ अरे घान्द्रुक चाहिँ त्यहाँबाट नि कति छ हौ, आधा घन्टा एक घन्टाको त छ होला सायद। मेरो बाइकलाई चाहिँ हल्का सहज पर्ला कि भन्ने आश चाहिँ छ होइन। ग्राउन्ड क्लियरेन्स अलि छ नि त, टायर त टक्लो नै भइसक्यो, ग्रिपहरू सब गइसक्यो। सो चिप्लिने ठाउँमा चाहिँ म नि एकदमै केयरफुल हुनुपर्छ, नत्र माछा मारिन्छ। जे होस् बिच बाटोमा पुगेपछि चाहिँ अत्याचारै भएर चाहिँ अब यही बाटो चाहिँ फेरि फर्कन चाहिँ नपरोस् होइन। त्यो भयो भनेदेखि चाहिँ हरिबिजोग हुन्छ फेरि। यतिको सम्मलाई त ठिकै छ। अनि तपाईँहरू चाहिँ त्यो बेनी तातो पानी हुँदै आउनुभयो भनेदेखि चाहिँ त्यताबाट चाहिँ स्कुटर नै ल्याउन मिल्छ है। उताको बाटो चाहिँ हिजो नै देख्नुभयो होला अघिल्लो भिडियोमा, धेरै ठाउँमा पिच नै छ, अफरोड नै छ होइन। जस स्कुटर ल्याउन सकिन्छ, बट यताकोमा चाहिँ गाह्रै छ। उकालो नि डेन्जर डेन्जर उकालो रहेछ, ढुङ्गाहरू नि ठुल्ठुलो छ है। सो विचार गर्नुहोस् एन्ड फलो मी। यस्तो बाटोमा चाहिँ हल्का रिक्स हुन्छ चिप्लिने। ए माछा कहाँबाट जानु म यहाँ? यता छेउतिरबाट रहेछ ल अलि। अनि यस्तो बाटो छ साथीहरू, पानी पर्यो भने सकिन्छ त, मरेकै सकिन्न के। ग्राभेलिङ यताउति केही गरेको छैन यो बाटोमा होइन। आम्मा, कुन लेभलमा चिप्लिन्छ सोच्नुहोस् त। आम्मा, उता नि त्यस्तै छ यार, तर कहाँसम्म मात्रै यस्तै छ भन्थ्यो अघि एकजना गाइडलाई सोधेको मैले, अनि त्यहाँदेखि चाहिँ राम्रै छ भन्नुभएको थियो। तर यही नराम्रो नि कतिखेर सकिन्छ त्यो पो टेन्सन भइसक्यो त यार। आम्मामा, त्यहाँ कहाँबाट हाल्ने यार, छेउतिर नि छैन, भित्तातिर नि छैन यार, यहाँ त बिच बाटोमै हाल्नु पर्यो सोल्टी। ल साथीहरू हेर्नुहोस् बाटोको अवस्था यस्तो छ। यस्तो यस्तो बाटोबाट हामी हिँड्नुपर्छ है। आमामामा, बाइकको टायर अट्ने बाहेक ठाउँ छैन। ल, म चाहिँ आउनुहोस् भनेर चाहिँ सजेस्ट गर्दिनँ है तपाईँहरूलाई यो बाटो चाहिँ। अब के भन्ने हो र यार, ग्राउन्ड क्लियरेन्स कम भएकोलाई त म भन्दै भन्दिनँ। डर्ट बाइकहरूलाई चाहिँ अब आउनु मन लाग्छ भने आउनुहोस्। जस फर्किँदा चाहिँ ठिक ठिकै हुन्छ, जाने बेलामा चाहिँ झ्याउ रहेछ कि मेन। म जान्न होला, म जान्न होला भन्थ्यो कसले, त्यस्तै भयो। फर्केर जान नि आँट छैन हौ अब त।
तर यहाँ कहाँसम्म भन्थ्यो, अब यहाँ खोला पार गर्नु छ, त्यो खोला पार गरिसकेपछि चाहिँ न ठिक छ कि होइन, I don't know guys. तर अहिलेसम्म चाहिँ बाउ बाजे सबैको बिहे देखाइरहेको छ मलाई। यहाँ खोला पार गरेपछि चाहिँ कस्तो छ त्यसको लागि थाहा पाउनको लागि तपाईँहरूले भिडियो स्किप नगरिकन हेर्नुपर्नेछ। गहिरो छ कि के छ यहाँ फेरि, पानी त सङ्लो सङ्लै छ, जुत्ता भिज्नु भएन मेन कुरा। ल खोला क्रस गरियो। अब यता चाहिँ के छ, घाम लाग्ने साइड हो भनेदेखि त सुकेको हुन्छ, त्यस्तो ग्यास ग्यास हुँदैन। के हुन्छ, दामी रोडमा हिँडियो। बर्खामा त यो बाटो त केही बाँकी रहन्न ल ग्यारेन्टी। बर्खा सकेपछि एकचोटि फेरि डोजर नलाएसम्म चाहिँ कुनै पनि गाडी चाहिँ यो बाटोबाट हिँड्न सक्दैन। तर हुन त यो साल चाहिँ बर्खापछि नै खने होला, जम्मा 4-5 महिना त भयो भन्दै थियो चल्न थालेको होइन। यो ब्याग छोटो गर भने नि मानेन एकजनाले, हात अल्झिरहेको छ, कुन बेला यो ब्यागले गर्दै लड्छ हामीहरू। ल Wow, so beautiful, beautiful Nepal, very very beautiful Nepal. बाइकको पार्ट पुर्जा खस्न बेर छैन है आज मेरो। ल ल ल ल ल ल ल ल, झन् खोला क्रस गरेपछि चाहिँ ठिक ठिकै होला भनेको, झन् यस्तो छ यार, मुट्नु पऱ्यो यार, पिसाब च्याप्यो बाटोले गर्दा पिसाबै आयो यार। बाइकको हालत हेर्नुहोस् त, आमामा टायरहरू सब यार, अब घटाङ घटाङ गराउँछ। तट स्कर्पियो आउँदैछ यार यहाँ उकालोमा दुईजना भेट भयो भनेदेखि गाह्रो हुनसक्छ, पहिला आफू जानु पर्यो, then स्कर्पियोलाई पालो, फेरि उकालो गाइस, उकालो गाइस। यतिको अफरोड चाहिँ म लाइफमा हिँडेको थिइनँ यार। अब हिलो बाटोहरू त अरू ठाउँमा नि हिँडेकै हो, तर यो जतिको है अफरोड चाहिँ मैले लाइफमा हिँडेको थिइनँ, आज हिँड्दैछु। यत्तिकै मात्र भइदियो नि आनन्द हुन्थ्यो कि साला, यो भन्दा नि चर्को भएर पो त। भर्खर दुईजना दाईहरू आउनुभएको थियो, यही बाटो घोरेपानी जाँदै रहेछ कि, अनि बाटो के कसो छ भनेर सोध्नु भएको थियो। अब 150 पल्सरमा आउनुभएको थियो, अनि उहाँहरू देखेपछि चाहिँ मलाई एउटा कन्फिडेन्स चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँभन्दा उता चाहिँ अब त्यति साह्रो बिग्रेको चाहिँ नहोला। डबल लोड 150 पल्सर होइन, खासै माटोमा गाडेको साडेको नि देखिनँ, त्यो हिसाबमा चाहिँ यता चाहिँ राम्रो होला कि भन्ने एक्सपेक्टेसन छ। तर त्यो दाईहरू यार कसरी जान्छ कि आमामा, यो मेरो त्यो ग्राउन्ड क्लियरेन्स धेरै भएको बाइकलाई त गाह्रो भएको थियो यार, त्यो बाइक कसरी जान्छ। फेरि फर्किन नि कहाँसम्म फर्किने हो र, फेरि पुग्नलाई जम्मा 5 किलोमिटर बाँकी छ कि त्यो दाईहरू है, 5 किलोमिटर देखेर तर्सेर फर्किने हो कि पुग्नुहुन्छ, त्यो चाहिँ उहाँहरूलाई नै थाहा होला। ल यत्तिकै भएसम्म दामी हो, यो पिच रोडै हो मेरो लागि यत्तिको चाहिँ, अघिको हेरेर। ओके गाइज, यो ठाउँको नाम चाहिँ के हो मलाई थाहा भएन, तर माथि डेन्जर बाक्लो होटलहरू बस्तीहरू छ यार। अब यहाँ चाहिँ देखेन है, बाटो छेउमा चाहिँ परेन। यो ट्रेकिङ रुट भएर होला है, होटेलहरू टन्नै छ भने। यता हेर्न न बस्ती नि राम्रो छ।
यता यता नि ठुल्ठुलै बिल्डिङहरू छ, तर टुरिस्टहरू नि टन्नै देखेँ यार मैले यो रुटमा हिँडेको। सबै घान्द्रुक हुँदै घोरेपानी जानलाई आउँदो रहेछ के हो, बसहरू नि आउँछ के हो, बस नि बसिरहेको छ वेटिङमा। हेर्नुहोस् न, ठुल्ठुलै छ कि बिल्डिङहरू, होटेलहरू त। यस्तो खतरा चलेको रुट रहेछ यो, तर बाटो व्यवस्थापन चाहिँ किन गरेन सरकारले, मेरो क्वेसन। सो मेरो प्यारा साथीहरूलाई म के भन्न आएको भन्दाखेरि, चाहे यताको बाटो घोरेपानी जाँदा यो कास्की हुँदै जाने बाटो होइन, चाहे जतिसुकै छोटो होस् साथीहरू, प्लिज नआउनुहोस्, बाइकमा नआउनुहोस् साथीहरू। गाडी साडी फोर व्हिलर गाडी यताउति छ भने आउनुहोस्, नो प्रब्लम। टु व्हिलरमा चाहिँ यताको बाटो मान्छेहरूले जति नै छोटो छ चाँडै पुगिन्छ भने नि है नआउनुहोस् यार। आम्मामा हरिबिजोग देखाउने बाटो छ यार, हरिबिजोग देखाउने बाटो, आम्मामा हातै दुखिसक्यो कि यस्तो छ यार। अघि उता हिल्लै हिलो भयो, अहिले यहाँ ढुङ्गै ढुङ्गा छ कि। अब यहाँ त नर्मल छ अलि माथि माथि होइन, अब यहाँ तल गएपछि फेरि त्यस्तै छ होला ताल होइन। ए गाडीहरू नि फेरि यति आएको आएछ नि, घोरेपानी कतिजना जान लागिरहेको रहेछ आमा, गयो होला हो 20-25वटा गाडीहरू ल मान्छे बोकेर। आमामा ल अझै फेरि आइसक्यो ल, डेन्जर मान्छे गइरहेछ यार आज। सुमो स्कर्पियो, सुमो स्कर्पियो, त्यो बाहेक त अरू त आउँदा नि आउँदैन होला। अरू आउँदा नि आउँदैन भन्नाले अब टु व्हिलरको त अप्सनै छैन यो बाटोमा, मरिगै आउँदैन। फोर व्हिलरमा नि त्यही हो, बलेरो सुमो स्कर्पियो ल त्यही देखिरहेको छु अहिलेसम्म चाहिँ। हेर्नु न बाटो हेर्नु कि यस्तो त्यो घङ्ग्राङ घङ्ग्रुङ ढुङ्गाहरू छ कि होइन, बाइकै नचलाउने खाले यार, एकदमै गाह्रो, मलाई गाह्रो फिल भइरहेको छ। बरु हिजोकै बाटो लामो भयो भने त्यो एक ठिक थियो यार, यत्तिको गाह्रो टाइपको चाहिँ थिएन यार। छ्या साला किन आएछु टाइपको भयो त यो बाटो। अब कहाँसम्म यस्तै छ नि थाहा छैन कि। अस्ति ताङतिङ, ए ताङतिङ होइन, ए ताङतिङबाट क्रप डाँडा जाँदा बाइकको रिम बाङ्गिएको थियो, आज के के बाङ्गिने हो थाहा छैन ल। त्यो ठाउँको भन्दा नि एक्सट्रिम अफरोड चाहिँ आज मैले फेस गरिरहेको छु। पल्सर आउँदैछ, कहाँसम्म जाने हो, घोरेपानी जान लागेको हो भन्ने त सोल्टीहरू कति ठाउँमा रुनु पर्छ पर्छ भने यिनीहरू। ए या, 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 त्यहाँ तल पुल आयो, खोला आयो, अब खोलामा एकछिन रोक्नु पर्ला है। अरूभन्दा नि हट्केला साह्रै दुखिसक्यो यो एकहोरो ओह्रालो, त्यसमाथि यो खङ्राङ खङ्राङको बाटोले गर्दा यहाँ यस्तो दुखिसक्यो कि। यहाँ चाहिँ पुल बनाउन लागिरहेको रहेछ। हामी चाहिँ कहाँबाट जाने हो त यार, बाटो त होला नि, यत्रो गाडीहरू आइरहेको छ अघिदेखि होइन, के टेन्सन लिएर म। ए गाडी हजुर एकछिन पर्खनुहोस्, म पनि आउँदैछु। पुल चाहिँ ठुलै बनाउनु लागेको रहेछ। Okay nice nice very nice. खोलामै कति सङ्लो पानी आएको यार, यो गर्मीमा नुहाइदिउँ नुहाइदिउँ पो लाग्यो त मलाई। बाइकलाई नि पानीबाटै लगिदिउँ एकछिन, ल त्यहाँ माथि गएर एकछिन ब्रेक लिनु पर्ला जस्तो छ। बोल्न नै गाह्रो भइसक्यो यार मलाई। ल रोकौँ भने नि कहाँ रोक्ने त, अलिक शीतलमा बस्न पाएँ भने भनेको, अलिकति माथि होला नि। यता चाहिँ बाटो ठिक छ कि भन्ने आशमा आइरहेको छ होइन साथीहरू। दुईचोटि खोला तरियो, एकचोटि सुरुमा तरेको भन्दा उता हिल्लै हिलो थियो, खोला तरेर आइसकेपछि त्यही ढुङ्गै ढुङ्गावाला बाटो भयो। अब फेरि खोला तरियो, यता चाहिँ के छ, थाप्नु बाँकी छ। यहाँ ब्रेक गराएको हेर, च्वाँ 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 च्वाँ। अघि हिलो धुलो माटो के के छिरेर होला। ल यता नि बाटो चाहिँ त्यसै त्यसै सङ्केत देखायो ल, अघिकै जस्तो। ट्याक्क भास्कर भन्थ्यो कसले, त्यस्तै भयो ल मेरो जिन्दगी आज। अलिकति छोटो बाटो आउन खोज्नाले मैले दुःख पाएँ हजुर।
ओके साथीहरू, म चाहिँ यो लोकेसनमा रोकिरहेको छु है अहिले। लास्टै गाह्रो भयो, हात दुखेर है। आम्मामामा, अफरोड त अति अफरोड यार। तपाईँहरू चाहिँ नआउनु यार, यो कास्की घान्द्रुक नयाँ पुल हुँदै चाहिँ यो घोरेपानी चाहिँ मरिगई नआउनु है, साह्रै दुःख पाउनुहुन्छ। बाइकको हालत नि यस्तो खराब भइसक्यो है। अब यता चाहिँ हिलो चाहिँ छैन, तर अत्याचारै के त्यो ढुङ्गै ढुङ्गा के बाटोमा लास्टै उफार्ने है। अनि गाडी नि डेन्जर हिँड्दो रहेछ। हिजो म टाटो पानी हुँदै गएँ त्यताको बाटो होइन, जम्मा दुईवटा गाडी भेटेको थिएँ कि। यता त छिन छिनमा ल 25-30 वटा गाडी त गइसक्यो कि। आमामामा है, अफरोड छ, बाटो साँगुरो छ, यस्तो पेलिरहेछ कि गाडीहरूले होइन। बाइक फेरि मेरो बाइक छैन, त्यो दुईवटा पल्सर देखेँ जाँदै गरेको, फर्केको एकजना नि छैन। सो एकदमै गाह्रो भइरहेछ। सो अहिले चाहिँ म यहाँ खोलामा एकछिन होइन, पानी नि सङ्लो रहेछ यहाँ, सङ्लो पानी छ, त्यहाँ हातमुख धुन्छु भनेर अनि एकछिन रेस्ट, बाइकलाई नि रेस्ट भनेर चाहिँ म यहाँ रोकेको है।
ल गाइज, एकछिन आराम गरेको नि पुग्यो। अब म्याप स्याप त केही चल्या होइन यता। अब कति बाँकी छ नयाँ पुल त्यो नि थाहा भएन, बट एलिभेसन अथवा एल्टिच्युड हेरेको अनुसार चाहिँ अहिलेको लोकेसनबाट नयाँ पुल पुग्नको लागि चाहिँ अझै पनि म 500 मिटर चाहिँ डाउन जानुपर्छ, त्यति चाहिँ देखायो। अब किलोमिटर के कति छ गुगल म्यापमा देखाएन है सर। ए सर भन्छ साथीहरू, सरै भन्दा नि फरक त पर्दैन। सो साथीहरू, कहाँ छु भन्ने क्वेसन चाहिँ नगर्नु मलाई। म कहाँ छु भन्ने म आफैलाई थाहा छैन है, तर कास्की जिल्लामै छु त्यो चाहिँ थाहा छ। एन्ड एउटा कुरा चाहिँ के भन्न लागेको भन्दाखेरि अहिले म घोरेपानीबाट 10 मिनट तल आएपछि एकजना व्यक्तिलाई सोधेँ नयाँ पुल कति टाढा छ, बाइकमा कति टाइम लाग्छ भनेर। 1 देखि 1.5 घन्टामा पुग्छ भन्यो। म खुसी भएँ, ए जम्मा 1 देखि 1.5 घन्टा यार, हिजो नयाँ पुलबाट त्यहाँ आइपुग्नै 4-5 घन्टा लाग्थ्यो भन्ने हिसाबले खुसी भएको होइन। अनि 1 घन्टा जति बाइक चलाइसकेपछि फेरि तल आएर एक ठाउँमा सोधेँ, त्यहाँको मान्छेले के भन्छ, 1.5 देखि 2 घन्टा लाग्छ रे होइन। ओके भनेर आइयो। फेरि आधा घन्टा 45 मिनट बाइक चलाएर तल आएको, ए अनि एकजनालाई सोधेको अझै 1.5 घन्टा लाग्छ रे बा होइन। गलत इन्फर्मेसन चाहिँ मलाई कसले दिइरहेछ कि आखिर, कि म आएको थाहा पाएर त्यो नयाँ पुल चाहिँ पर पर सर्दै गइरहेछ। म त्यहाँबाट हिँडेको ल ठ्याक्कै 9:45मा हिँडेको, 11:45 भयो भनेपछि 2 घन्टा त भइसक्यो म हिँडेको। एन्ड 2 घन्टामा मैले कभर गरेको डिस्टेन्स चाहिँ कति छ थाहा छ? जम्मा 23 किलोमिटर। 2 घन्टामा 23 किलोमिटर आएँ बल्ल। ल अब सोच्नुहोस् बाटोको अवस्था के छ, काहीँ रोक्या नै छैन। त्यहीँ एकछिन खोलामा मुख धुनलाई रोकेँ 5 मिनट जति, त्यति हो ब्रेक। बाटो यतै त होला नि। भनेपछि बाटोको अवस्थाहरू तपाईँ आफै सोच्नुहोस् है, इमेजिन गर्नुहोस् कस्तो होला भन्ने। हुन त मैले देखाउन त देखाइरहेको छु, देखाएँ नि सबै ठाउँको त देखाउन सकेको छैन नि त, अब मेन मेन ठाउँको देखाइरहेको छु। अब इमेजिन गर्नुहोस् है साथीहरू रोड कन्डिसन।
अब अझै कति टाइम लाग्छ थाहा छैन, 1.5 घन्टा भनेको थियो लास्ट टाइम सोद्धा, सोधेदेखि आइयो होला 15 मिनट जति, गाह्रो छ। टुरिस्टहरू चाहिँ टन्नै हिँड्ने रहेछ यार यो रुटबाट। हिजोको रुटमा एकजना नै थिएन ल, आज टन्नै मान्छे गाडीमै नै टन्नै गइसक्यो, हिँडेर त कति हो कति ल झन्। ले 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 ले, मान्छे नै कोही छैन त यार। दुईवटा बाटो, एउटा चाहिँ के घान्द्रुक जाने हो यो, मेरो विचारमा माथितिर गयो भनेदेखि चाहिँ घान्द्रुक ए हो रहेछ, घान्द्रुक यता रहेछ भनेपछि हामी तलतिर जानु पर्यो होइन कि के हो? ल पिच रोड आइसक्यो साथीहरू, पिच रोड आइसक्यो। आइपुग्न लाग्यो कि क्या हो नयाँ पुल भन्ने मलाई चाहिँ आश जागिसकेको छ, तर थाहा भएन। यहाँ माथितिर गयो भनेदेखि चाहिँ घान्द्रुक पुग्ने रहेछ होइन, अब यो तलतिर गएर चाहिँ कहाँ पुग्छ थाहा छैन। हेलो ब्रदर, नयाँ पुल यतै हो?
हजुर, नयाँ पुल सिधै जानु नि, पुल कटेर सिधै नन स्टप 2 किलोमिटर।
नयाँ पुल कति छ टाढा? ए हो, हस् हस् धन्यवाद। अब खोला कसो धमिलाएको? ल 2 किलोमिटर मात्रै बाँकी छ रे साथीहरू नयाँ पुल भनेपछि बाटो छोटो चाहिँ छोटै रहेछ। म तपाईँहरूलाई क्यालकुलेट गरेर नै देखाउँछु है। बिरे थाँती, वाउ, यसो येल्लो कलरको पुल चाहिँ दामी लाग्छ यार मलाई। पहिला पहिला हेटौँडा जाँदाको सबै पुलहरू चाहिँ येल्लो हुन्थ्यो कि, अहिले चाहिँ ब्लू कि कसो कसो बनाएको छ है, कस्तो नराम्रो लाग्छ। सो म टाइम र किलोमिटर क्यालकुलेट गर्छु है साथीहरू। म घोरेपानीबाट 26 किलोमिटर आएछु होइन, 26 किलोमिटर, 26, अब 2 किलोमिटर बाँकी छ भनेपछि लगभग 28 किलोमिटर म आएँ होइन नयाँ पुल आइपुग्न। अब नयाँ पुलबाट बेनी यताउति हुँदै गयो भनेदेखि तपाईँको लगभग 100 किलोमिटर छ होइन। सो अब डिस्टेन्सको हिसाबमा चाहिँ यताको बाटो चाहिँ एकदमै छोटो रहेछ ल, झन्डै 100 किलोमिटर होइन, 100 त नभनौँ होइन, लगभग 70-80 त होला। किनकि त्यो जोमसोम जाने मेन रोडबाट छुटेरै म 25 किलोमिटर माथि गएको थिएँ। त्यो ठाउँबाट बेनी थियो लगभग 20 किलोमिटर, बेनीबाट बागलुङ ए त्यो के पुल रे, जेस बागलुङ र बेनी छुट्टिने ठाउँ होला 20-25 किलोमिटर, त्यहाँबाट नयाँ पुल नै अब 25-30 किलोमिटर त छ भनेपछि 70-80 किलोमिटर त छ। त्यो हिसाबमा डिस्टेन्सको हिसाबमा चाहिँ यताको बाटो चाहिँ लास्टै छोटो रहेछ है ल। तर बाटोको अवस्था चाहिँ फेरि आम्मामा के भन्ने हो र, धेरै छोटो धेरै गाह्रो फेरि, त्यसरी बुझौँ है। लगभग एभरेजमा क्यालकुलेट गर्दा चाहिँ त्यही हो, घोरेपानी जाँदा बेनी हुँदै गयो भनेदेखि बेनी ए सरी घोरेपानी जाँदा बेनी हुँदै जाँदा र यता नयाँ पुलबाट छिरेर जाँदा चाहिँ लगभग 70-80 किलोमिटर चाहिँ फरक परेको मैले देखेँ, बुझेँ। अनि टाइम चाहिँ 2.5 घन्टादेखि लिएर 3 घन्टासम्मको टाइम नै अलिक कम परेको चाहिँ मैले देखेँ है ल। नयाँ पुल अब अघि सोद्धाखेरि भने जस्तै यदि नयाँ पुल चाहिँ जस्ट 2 किलोमिटर्स मात्रै बाँकी छ भने है, अदरवाइज जति नै हुनसक्छ। ए हो रहेछ नयाँ पुल, हो रहेछ हो रहेछ, यस। ल सकुशल आयो, त्यही कुरामा खुसी छु। तर अघिको बाटोको कन्डिसन देख्दा चाहिँ म निकै दुखी पनि छु होइन। अब यहाँसम्म सकुशल आइयो, त्यही नै मेरो लागि चाहिँ ठुलो अचिभमेन्ट भएको जस्तो भयो है आजको लागि। अब चाहिँ म नयाँ पुलमा यता कतै खानासाना खाने ठाउँमा रोकेर खाना खान्छु। बिहान त्यही रोटी र तरकारी खाएदेखि केही खाएको छैन, सो खाना खान्छु, एकछिन मजाले आराम गर्छु यता, त्यसपछि मात्रै
गन्तव्यतर्फ फेरि अघि बढ्छु। अब त पोखरा त यहाँबाट कति छ होला त, एक डेढ घन्टा, एक डेढ घन्टामा मजाले पुगिहालिन्छ। सो अब त्यस्तो उनी नगरौँ, अब यता के यता के कता हो। ल गाइस, अबको बाटो चाहिँ हिजोकै बाटो हो है। अब चाहिँ नयाँ पुलदेखि पोखराकै रुटमा आइसकेँ म। अब खै नयाँ पुल कति छ हौ, पोखराबाट कति होला, 40-42 त्यस्तै होला होइन। अब 40-42 भने डेढ घन्टामा चाहिँ मजाले पोखरा पुगिन्छ। त्योभन्दा अगाडि चाहिँ त्यही हो, खाना खान्छु पहिला, मजाले खाना दबाएर खान्छु, त्यसपछि जाउँला। अब बिस्तारै गयो नि नो प्रब्लम। ल साथीहरू, घोरेपानी गएर आइयो। अब यहाँ नयाँ पुलमा माछा खाना खाँदैछु, ल्याम ल्याम बजाउने हो।
ल गाइजहरू, खाना नि खाइयो मस्तले, तर माछा खाना चाहिँ माछै गनायो यार, त्यो फ्राई नै नगरिकन डाइरेक्ट पकाएको रहेछ। यस्तो ठ्वास्स गनाएर माछा यार। सुप चाहिँ मिठो मिठै थियो है, माछा चाहिँ साह्रै गनायो। ल अब चाहिँ 41 किलोमिटर बाँकी छ पोखरा। Then के गरिन्छ थाहा छैन, थाहा छैन, केही पनि थाहा छैन। बसिन्छ कि गइन्छ कि, कति बज्यो, 1 बज्यो भनेपछि पोखरा 2:30तिर पुगिन्छ होला। कस्तो गर्मी यार। अनि मौसम हेर्नुहोस् न यार साथीहरू, सिटी एरियामा त पोल्युसन यताउति के केले अब धुवा धुलोले भनौँ ल होइन, यता चाहिँ के हो कि ल न त्यो सिटी एरिया होइन, यस्तो ठाउँमा नि के मान्छेलाई त त्यत्रो डाँडा गइयो, डाँडामा नि त्यही ताल छ। खास चाहिँ मेरो प्लान चाहिँ आज यसो घान्द्रुक नै छिर्ने प्लान थियो होइन। अब घान्द्रुकबाट नि केही हिमाल सिमाल यताउति देख्ने होइन है, सो के जानु भनेर चाहिँ घान्द्रुक नै क्यान्सल गरेर चाहिँ पोखरै फर्किने भन्ने हिसाबले म चाहिँ आइरहेको छु कि, नत्र घान्द्रुक प्लान थियो। अब Ghandruk next time. All right guys, अहिले चाहिँ म यहाँ नाग डाँडा भन्ने कि नौ डाँडा भन्ने हो कास्कीको, त्यहाँ आइपुगिसकेँ। सो यहाँबाट नि म अर्कै रुट लिने विचार गरेँ पोखरा पुग्नको लागि। हिजो चाहिँ यहाँबाट लेफ्ट लेफ्ट हुँदै आएको थिएँ, हेम्जा हुँदै। अहिले चाहिँ म यता सिधै कास्कीकोट हुँदै जाने विचार गरेँ है। नहिँडेको धेरै भयो यो बाटो नि, आज धेरै समय धेरै वर्षपछि हिँड्दैछु। Let's see के कस्तो छ बाटोको अवस्था होइन, अनि ठाउँहरू के कतिको चेन्ज भएको रहेछ। पहिला चाहिँ डेन्जरै हिँडेको बाटो हो, आज यसो हिँडिन मन लाग्यो है। ल हेर्दै गर्नुहोस्, सारङकोट हुँदै कास्कीकोट सारङकोट हुँदै म चाहिँ कहाँ पुग्छु त भन्दाखेरि बिन्दबासिनी पुग्छु है यहाँबाट। अब डिस्टेन्स चाहिँ उस्ता उस्तै होला, चाँडो चाहिँ उतैबाट पुग्छ होला हेम्जा हुँदै। त्यहाँ चाहिँ अब सम्म बाटो फराकिलो बाटो, अब यता चाहिँ साँघुरो साँघुरै हुन्छ नि त, र पनि नयाँ रुट, let's see.
ल है गाइजहरू, झन्डै झन्डै अब पोखरा आइपुग्न लाग्यो है। अब बिन्दबासिनी बाँकी होला यहाँबाट जस्ट 3-4 किलोमिटर। बिन्दबासिनी आएपछि त पोखरा आएको जस्तो भइहाल्यो नि होइन। सो अहिले चाहिँ म यो सारङकोटको बाटोमा छु। एकदमै ब्युटिफुल देखिरहेको छ बाटो, हरियाली हरियालीको बिचमा कालो कालो पत्रे road, so beautiful.
Okay guys, ल म चाहिँ फाइनली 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 पोखरा आइसकेँ भन्दा नि भयो है, बिन्दबासिनी आइपुगेँ। अबको केही क्षणमा म मेरो बास बस्ने ठाउँमा मेरो गुँडमा पुग्छु, नुहाउँछु, रिल्याक्स गर्छु, ए रिल्याक्स होइन, नुहाउँछु अनि रिल्याक्स पारामा बस्छु होइन। सो त्यही हो, thanks for watching भन्नु पर्ला कि के भन्नु पर्ला अहिलेसम्मको, र त्यही हो। अब एकछिन मिल्यो भनेदेखि भरे पामे साइडतिर बस्छु है, मेरो फेभरेट प्लेस छ पोखराको, त्यता जान्छु होला, समय छ। See you there.